दलितलाई खोइ भने चाहिँ के त?
त्यसो भए दलितलाई खै के रहेछ?
उहाँले भनिदिनुहोस् हो।
होइन, ठिक छ।
संविधान हामीले निर्माण गऱ्यौँ, हामीले लेख्यौँ, त संविधानमा जे कुरा लेखिएको छ दलितका लागि त्यो कार्यान्वयन भएन, त्यो दिइएन।
हो, अब यहाँ तपाईँ बल्ल सुन्नु न, बल्ल ठेगानमा आउनुभयो।
दलितलाई जे लेख
अब यो ब्यानरमा के थियो भने संविधानमा प्रदत्त अधिकार तत्काल लागू गर भनेर लेखेर बस्या भए
दलितको नाममा विभिन्न वर्गका मान्छेहरू चाहिँ शासनमा जाने, दलितको नाम लिएर विभिन्न चाहिँ के छ भन्दा सुविधाहरू लिने, भत्ता लिने, अनि दलितहरूलाई चाहिँ जहिले पनि तलै राख्ने, दलित चाहिँ तिमीहरू यति वर्ग छौ, यति हो तिमीहरू भनेर नाम दिने होइन। त्यो किसिमको एउटा सिस्टम जुन बनाएको छ त्यसले गर्दा झन् चाहिँ के छ भन्दा दलितको वर्गलाई चाहिँ के भने झन् एउटा खाडलमा राखेर अथवा एक ठाउँ बाँधेर जकेडेर राखेको अवस्था छ। त्यो खुल्ला समाजमा चाहिँ उसलाई जान नदिएको अवस्था छ।
तपाईँलाई समर्थन छ, एकै जनाउनुहुन्छ के छ?
होइन। अनि अहिले किन आएको जस्तो लाग्यो र?
होइन,
म विरोध गर्न आयो र? होइन, होइन नि त। यहाँ आउनु भनेकै एकबद्धता होइन र? म पार्टीको सदस्य हो, यहाँ बसेको मलाई थाहा छ, एजेन्डा मैले सोधिराखेको छु, सबैसँग कम्युनिकेसन भइराखेको छ।
लामो समयदेखि बताइ पनि रहेछौँ। तपाईँले अघि भनेको जस्तो तपाईँले जे कुरा उठाउनु भयो, मिनी विश्वकर्माज्यूले जे कुरा भनिरहनु भएको छ, यही हो कुरा त।
जीवनजी हाम्रै पार्टीको सहमहामन्त्री हो। त्यो दिन धेरै साथीहरू हाम्रो पार्टीको तर्फबाट आउनु भएको थियो, म मात्रै छुट्या हो होइन। त्यसैले अब खगेन्द्र सुनारले राखेका मुद्दा, उठाएका मुद्दामा हाम्रो साझा मुद्दा हो होइन। खगेन्द्र सुनार यसरी यहाँ आएर राज्यको ध्यानाकर्षण गर्नका लागि केन्द्रबिन्दु, राज्यकै केन्द्रबिन्दुमा बसिसकेपछि राज्यको ध्यानाकर्षण हुन्छ भन्ने हाम्रो विश्वास हो। तर अहिले धेरै दिन, एक महिना बितिसक्दाखेरि पनि राज्यले त्यति चासो दिएर सम्बोधन गरे जस्तो नलागेपछि मलाई पनि खुल्दुली भयो होइन। र साथीहरूसँग मेरो खबर कुराकानी भयो। कुराकानी भइसकेपछि अलिक निष्कर्षमा नजिकै केही पुर्याउन सकिन्छ कि, माग सम्बोधन गराउने कुरा र लोकतन्त्रमा यसरी उठाइएका कुराहरूलाई राज्यले सुन्नुपर्छ भन्ने पक्ष कुरामा हाम्रो कुनै दुविधा छैन, हामी प्रतिबद्ध छौँ र यो आन्दोलनप्रति एकबद्धता छ भन्ने कुरा हाम्रो उपस्थितिले नै जनाउँछ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ है।
हाम्रो पार्टीको तर्फबाट केन्द्रीय सदस्य लक्ष्मी परियार यहीँ हुनुहुन्छ होइन, दलित सङ्घको पूर्व महासचिव यहीँ हुनुहुन्छ, दलित सङ्घका साथीहरू हुनुहुन्छ। खगेन्द्रजी स्वयं पनि हामीसँग नजिकै बसेर काम गर्नुभएको हो, गरिरहनु भएको छ, अहिले पनि गर्नुभएको छ र हामीकै एउटा भनौँ न प्रतिनिधिको रूपमा उहाँले मुद्दाहरू उठाइरहनु भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले गहिरो रूपमा, गम्भीर रूपमा र बलियो आवाजका रूपमा हामीले लिएका छौँ।
तर जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी देशका ठुला पार्टीले सत्ता सञ्चालन गरिराखेका छन्, तपाईँले भन्नुभयो हामीले यो मुद्दालाई समर्थन छ, के बदला छ भन्दै गर्दाखेरि तपाईँहरू अहिले स्वयं सरकारमा हुनुहुन्छ अथवा तपाईँ दलका नेताहरू हुनुहुन्छ, तपाईँहरूले ठुलो रूपमा बहस गरेको यहाँ चाहिँ माइतीघर मण्डलामा दलितका लागि भनेर यत्रो चाहिँ 38 दिनसम्म बसेको बर्खाको झरीमा होइन भनेर यो बहस छलफल त्यति चाहिँ रूपमा भएको देखिँदैन। हामी सबैले बुझेको कुरा।
होइन, अहिले पनि के हुन्छ भने यसरी धरना, अनसन, माग, जुलुस राख्दा, जस्तो यहाँ अहिले उहाँले राख्नु भएको छ दलितलाई खै भन्ने छ होइन। मैले मुख्य व्यक्ति नै खगेन्द्रजीसँगकै कुराकानीमा मेरो के भयो भने राज्यले के बुझ्छ भने राज्यले निर्णय गर्नुपर्छ होइन। निर्णय गर्दाखेरि यो खै भन्ने मुद्दामा म अन्तरिम संविधान मसौदा समितिमै बसेर त्यहाँ लेखिएका जम्मै कुराको जगमा नै नयाँ संविधान बन्यो र नयाँ संविधान बनाउँदाखेरि पनि हामी केही संविधान सभाका सदस्यहरू त्यहाँ थियौँ होइन, लेखेका छौँ। अब राज्यले सम्झौता गर्दा बुँदागत रूपले सम्झौता गर्नुपर्छ, सम्बोधन गर्दा त ती बुँदाहरू भइदिएको भए राज्यले पहिले नै आएर टिपोट गर्थ्यो, प्रहरीले यो रहेछ हजुर माग भन्थ्यो, लान्थ्यो होइन।
मैले हजुरले एकैछिन रोक्याइन, तपाईँले भन्नुभयो संविधान हामीले निर्माण गऱ्यौँ, हामीले लेख्यौँ, त संविधानमा जे कुरा लेखिएको छ दलितका लागि त्यो कार्यान्वयन भएन, त्यो दिइएन।
हो, अब यहाँ तपाईँ बल्ल सुन्नु न, बल्ल ठेगानमा आउनुभयो।
दलितलाई जे लेख
अब यो ब्यानरमा के थियो भने संविधानमा प्रदत्त अधिकार तत्काल लागू गर भनेर लेखेर बस्या भए हामी गर्छौँ भनेर सम्बोधन हुन्थ्यो हो। दलितलाई खोइ भने चाहिँ के त?
त्यसो भए दलितलाई खै के रहेछ?
उहाँले भनिदिनुहोस् हो।
होइन, ठिक छ। एउटा हामीले लामो समयदेखि भनि पनि रहेछौँ र बताइ पनि रहेछौँ। अहिले तत्काल यो ट्याग क्वेसन जस्तो, क्वेसन एन्सर जस्तो यता सोध्ने उता सोध्ने भन्दा पनि यो छलफलको विषय भन्दा नि यो त सामान्यतया हामीले लामो समयदेखि बताइ पनि रहेछौँ। तपाईँले अघि भनेको जस्तो तपाईँले जे कुरा उठाउनु भयो, मिनी विश्वकर्माज्यूले जे कुरा भनिरहनु भएको छ, यही हो कुरा त। त्यसैले जे कुरा संविधानले सुनिश्चित गरेको छ, जे दिनु पर्थ्यो, जे कुरा दिने भनेर प्रतिबद्धता गरिएको थियो, लेखिएको थियो, घोषणापत्रमा बताइएको थियो, ऐक्यबद्धतामा बताइएको थियो, प्रतिबद्धतामा बताइएको थियो, त्यही कुरा नै हो हुन त। र दोस्रो कुरा अहिले मिन्दाले भनेको जस्तो कम्तीमा चाहिँ एउटा बस्ने एउटा वातावरण भए भन्ने पनि एउटा ऊ पनि हुन्थ्यो। सामान्यतया हामीले एउटा प्याकेजमै होस् भन्ने पनि हो। दोस्रो कुरा यसमा हाम्रो पनि छुट्टै केही छैन। मिन्दाईहरू जस्तो जसले संविधान बनाउने सन्दर्भमा काम गरिरहनु भएका हाम्रै समुदायका, अघि हामीले अनौपचारिक रूपमा भनेको पनि के थियो भने हामीसँग नै छलफल गर्नुपर्छ भन्ने पनि छैन। काङ्ग्रेस एमाले भित्रका, माओवादीभित्रका वा बजारमा रहनुभएका वा व्यवस्थाभित्र नरहनुभएका त्यहीँभित्रका उहाँ दाइ दिदीहरूसँगै त्यो छलफल गरे हुन्छ होइन, यसका दलितका प्रतिनिधिसँग। त्यसैले अहिले खै भन्ने कुरा त हामीले बार बारदेखि नै भनिरहेछौँ के खै भन्ने कुरा, फेरि त्यसलाई जिरोदेखि भन्ने अब तपाईँकै च्यानलमा सयौँ भिडियोहरू पुगिसके हाम्रा खै भन्ने कुराले। त्यसैले यसलाई अहिले ठ्याक्कै चाहिँ यसलाई क्वेसन एन्सर जस्तो भन्दा पनि
होइन, अवस्था छ हजुरलाई हामी प्रश्न भनिहाल्यौँ के छ भने जस्तो एमालेका, माओवादीका, कङ्ग्रेस नेताहरू आएर भेट्ने, तपाईँहरू पनि भेटिराखेको छु भन्ने, समर्थन छ भन्ने, एकीबद्धता छ भन्ने, कार्यान्वयन चाहिँ नहुने, पत्रकार आइराख्ने, यो चाहिँ चलिराख्नु पऱ्यो किन? यसको खास बिन्दु के हो, मेन पोइन्ट के हो त, ट्रान्जिट पोइन्ट कहाँ हो भन्न खोजेँ हामीले के। जस्तै उहाँलाई सोद्धाखेरि बुँदागत रूपमा भएन भन्नु, उहाँले दलितलाई खै भन्नुभयो, दलितलाई खै के भने तपाईँले बुझाइदिनु पऱ्यो। किन उहाँहरू पार्टी सरकारमा छ, सत्तामा छ, देशकै ठुलो पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरू, ठुला नेताहरू आएर पटक पटक हजुरलाई भेटिराखेका छन्, यो राम्रो छ पनि भनिराखेका छन्, तर आएर भेट्ने, फोटो खिचेर जाने, फेरि सुतिराख्ने होइन।
यसलाई यसो गरौँ न त।
म एउटा त्यसो भए हुनाले जस्तो अस्ति महामन्त्री विश्वकर्मा शर्मा आउनुभयो, जीवन परिवारमा आउनुभयो, आज चाहिँ नेपाली कङ्ग्रेस एकजना वरिष्ठ नेता, चर्चित युवा नेता हुनुहुन्छ मीन विश्वकर्मा, उहाँ आउनुभयो। आउँदाखेरि राम्रो छ, समर्थन छ कङ्ग्रेसले भन्ने, आउँदा राम्रो छ एमाले भन्ने, माओवादीले भन्ने।
यसलाई के गरौँ भने यसलाई छलफलको विषय उसमा भन्दा नि उहाँले केही कुरा भन्नुहुन्छ भने उहाँले एउटा आफ्नो तर्फबाट, उहाँ आफै सरकारको प्रतिनिधि पनि होइन, उहाँ आफै सरकारमा पनि हुनुहुन्न होइन।
यसो ठिक भन्नुभयो एकदम।
त्यसैले जे छ
खगेनजीको भनाइसँग सुन्नुहोस् न, उहाँले अघि पनि भन्नुभयो कि दलित समुदायका अधिकार ठ्याक्कै बुँदामा एउटा एउटा गरेर राख्न नसकिने गरेका छन्, होइन? आर्थिक मुद्दा छन्, राजनीतिक मुद्दा छन्, सामाजिक मुद्दा छन्, सांस्कृतिक मुद्दा छन्, शैक्षिक मुद्दा छन्, स्वास्थ्यसँग सम्बन्धित विषयहरू छन्। त यो यावत विषयहरूलाई प्याकेजमै सरकारले सम्बोधन गरोस् भनेर हामीले दलितलाई खै भनेर राखेको भन्ने मैले बुझेँ, होइन? त यसलाई अब के छ भने सरकारमा म पार्टीमा छु, हाम्रो पार्टी सरकारमा छ, पटक पटक हामी यिनै विषयहरू उठाउँदै आएका छौँ। त अहिले संविधानमा लेखेका कुरा, कानुनमा लेखेका कुरा लागू भए त भन्दा भइराखेको छैन। त्यो नभएको हुनाले उहाँको आन्दोलनले यसलाई प्रतिबिम्बित गरेका छ, यसलाई चाहिँ उजागर गरेका छ। त्यसैले यो आन्दोलनलाई, उहाँको अभियानलाई हाम्रो समर्थन छ, एकबद्धता छ। त्यही एकबद्धता जाहेर गर्न हामी यहाँ पार्टीको तर्फबाट अहिले हामी केन्द्रीय सदस्यहरू छौँ, होइन? र दोस्रो कुरा चाहिँ अब हाम्रो के हो भने यो अहिले उहाँको बसाइलाई बुँदागत रूपमा लिएर, होइन, केही विषयले सम्बोधन गर्न सकिन्छ भने हामी सरकारसँग पनि सरकारलाई यो यो कुरा भएको छ भनेर यथाशीघ्र छिटो छिटो हामी यसलाई सम्बोधन गर्ने पक्षमा जान्छौँ। मलाई उहाँलाई पनि अब धेरै दिन नबस्नुहोस्, बस्नु पर्दैन भन्ने कुरामा छ। किनभने दुनियाँमा जतिसुकै ठुल्ठुला लडाइँहरू भए पनि अन्तिममा सन्धि सम्झौताबाट टुङ्गिन्छ। सबै आन्दोलनहरू अन्तिममा गएर समझदारीमा टुङ्गिन्छ। धेरै मागहरू 100% कति ठाउँमा पुरा हुँदैनन्, होइन, टक्क टक्क पुरा गर्ने खालका पनि हुँदैनन्। त्यसो भएको हुनाले पुरा गर्न सकिने जति सरकारको तर्फबाट पुरा गर्नका लागि हामी पहल गर्छौँ। केही पुरा गर्न नसकिने कुराहरूका लागि त फेरि मानिसको जीवन रहन्जेलसम्म आन्दोलनका क्रम त चलि नै रहन्छ नि। हाम्रा बाजेहरूले आन्दोलन गरे, हाम्रा बाहरूले आन्दोलन गरे, अहिले हामी गर्दैछौँ, आउने छोराछोरीहरूले नै गर्छन्। तर भन्न चाहिँ के भन्छौँ हामी भने हामी पछिका कसैले नै आन्दोलन गर्नु नपरोस् भन्ने शैलीमा भन्छौँ, तर गर्नु चाहिँ सबैले परिराखेकै हुन्छ। त्यसो भएको हुनाले अहिले सरकारको क्षमता अनुसार, सरकारको तदारुकताका अनुसार कति गर्न सक्छ, अधिकतम खगेन्द्र सुनारले राखेका मागहरूलाई अधिकतम पुरा गराउने पक्षमा अहिले हामी पार्टीको तर्फबाट, हाम्रो नेपाल दलित सङ्घको तर्फबाट र हाम्रो आन्दोलनको तर्फबाट हामी प्रयत्न गर्छौँ।
तर उहाँले के भन्नु पनि भएको छ भने अब हाम्रो आन्दोलन जारी रहन्छ होइन। अब हामी असोज 3 गते संविधान दिवसका दिनमा सबै दलित समुदायलाई आह्वान गरेका छौँ। यो आन्दोलन हामी सुरु गर्छौँ। यो आन्दोलनको माग सुनिएन भने, कुरा सुनिएन भने आन्दोलनले ठुलो रूप लिन्छ भन्नुभएको छ। र अर्को कुरा पनि के छ भनेदेखि अब खगेन्द्र सुनार, मीन विश्वकर्मा सायद अब अहिले जसरी नेपाली समाज अगाडि बढेको छ, कला साहित्य संस्कृतिमा जे जति बढेको छ त्यसमा दलित समुदायको ठुलो चाहिँ योगदान छ, त्यो हजुरलाई पनि थाहा छ। तर हाम्रो भनाइ के हो भनेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा अथवा कार्य समितिको बैठकमा दलितकै लागि यो यस्तो आएको छ भनेर किन एक अहिले चाहिँ
होइन, हाम्रो यसो छ, यस विषयमा हामीले के भनेका छौँ भने संयोगवश अब हाम्रो प्रयासले, संलग्नताले नागरिकका मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने कानुनहरू नबनेकोले यथाशीघ्र कानुन बनाउने भन्ने निर्णय नै हाम्रो निर्णय नम्बर 3 मा परेको छ, अस्तिको यो बैठकमै परेको छ। त्यसैले यसमा हामी खगेन्द्रजी यहाँ बसेर आन्दोलन गरिरहनु भएको छ, हामी त्यहाँ निर्णय गर्ने ठाउँमा बसेर निर्णय गरेर राखेका छौँ। र सरकार अहिले यो पाइपलाइनमा बसेका, जस्तै धारा 24कै कुरा गरौँ होइन, धारा 24मा लेखेको जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक, त्यसको ऐन त बन्यो तर त्यसलाई कार्यान्वयन गर्न अझै सकिराखेका छैन। एक दोस्रो धारा 40मा हामीले 7वटा अधिकार लेखेका छौँ। 7वटा अधिकार लेखेर 6वटा चाहिँ भिजिबल देखिने खालका अधिकार छन्। राज्यका प्रत्येक संरचनामा समानुपातिक सहभागिता हुने, रोजगारीको हक हुने, आवासको हक हुने, जमिनको हक हुने, स्वास्थ्यको हक हुने जस्ता विषयहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ। तर अब ती कुराहरूलाई पनि कार्यान्वयन गर्नका लागि कानुन बनेको छैन, कानुन बन्न ढिलो भएको छ। त्यसैले अब कानुन बनाउने कुरामा सरकार प्रतिबद्ध छ, बनाउन लगाउँछौँ, मलाई विश्वास छ। तर अब त्यो बेलामा अब यहाँ कार्यक्रममा खगेन्द्रजीको कार्यक्रमले असोज 3 गतेसम्मको कार्यक्रम नै छ भने बिचैमा छोड्नुहोस् भनेर अहिले भनिहाल्ने बेला पनि भएको छैन। अर्को कुरा फेरि मैले जे पहल गर्छु हामीले गर्छौँ भनेर हामी भन्दैछौँ, अब अहिले मैले गएर बेलुका चाहिँ ल खगेन्द्रजीको यो म्यासेज छ भनेर भोलि सम्झौता भइहाल्ने अवस्था पनि बनिसकेका छैन। त्यसो भएको हुनाले हामी के गर्छौँ भने आन्दोलनको विषय सरकारले सम्बोधन गर्न सक्ने क्षेत्र, यो दुईटा कुरालाई समायोजन गरेर यथाशीघ्र मलाई लाग्छ यो धुलो धुवामा, जाडोमा, के अरे गर्मीमा, पानीमा, झरीमा, चाडबाडका बेलामा खगेन्द्र सुनारलाई माइतीघर मण्डलामा उभ्याइराख्नलाई हामीलाई एकदम रहर पनि छैन र यो हाम्रा लागि इज्जतिलो विषय पनि होइन, हाम्रो पनि सरोकारको विषय हो। चाँडोभन्दा चाँडो उहाँलाई यहाँबाट यो ठाउँमा यसरी उभिरहने अवस्थाबाट मुक्त गर्छौँ।
अब तपाईँ सुनिहाल्नुभयो होइन, यहाँ चाहिँ नेपाली काङ्ग्रेसको एकैचोटि नेपाली काङ्ग्रेसको चर्चित नेता आउनु भएको छ, के भन्नुहुन्छ?
अब हाम्रो कुरा पछि गरौँ
मीन विश्वकर्मा आउनु भएको छ, उहाँलाई उहाँ मार्फत समग्र नेपाली जनताले के भन्नुहुन्छ? तपाईँसँगै पनि हुनुहुन्छ।
होइन। मीन विश्वकर्माहरू अहिले अगाडि क्यामेरामा जो लक्ष्मी परियारहरू, गजाधर सुनार जो जो देखिरहनु भएको छ उहाँहरूको हामी नयाँ रूप हो। एउटा अब आइफोन अस्तिसम्म 15 चलाएको थियो, अब 16 आयो भनेपछि यो एउटा अर्को भर्सन हो। यो यही आन्दोलनको निरन्तरता हो। फेरि उहाँहरू छुट्टै हामी छुट्टै भन्ने होइन। छविलाल विश्वकर्माहरू एमालेका छुट्टै, तिलक परियारहरू माओवादीका छुट्टै, मीन विश्वकर्माहरू काङ्ग्रेस, छुट्टा छुट्टै भन्ने होइन। आफ्ना एउटा लक्ष्यका हिसाबले, आफ्ना विचारका हिसाबले उहाँहरू कुन कुन टेबलमा बसेर काम गरिरहनु एउटा कुरा हो। यिनै दाइ दिदीहरूको पछिल्लो पुस्ताहरू हो हामी। उहाँहरूले नै हात समातेर, उहाँहरूले नै फेरि एउटा खालको सहयोग गरेर यो पछिल्लो पुस्ताहरू यसरी आइपुगेका हुन् बजारसम्ममा। आज हामीले यहाँ आन्दोलन गर्नुको पछाडिको त्यो योगदान पनि उहाँहरूले नै हो। फेरि यो अघिल्लो पुस्ताले बोल्न नसिकाएको भए यो पुस्ता फेरि बोल्न सक्दैन। त्यसैले अहिले हामी भूमिकाको हिसाबले वा एउटा अर्को हिसाबले एउटा उसमा भए पनि अब मीन विश्वकर्माहरू अब साङ्लो लाएर जसलाई जे सुहाउँछ त्यसले त्यही काम गर्ने हो। मलाई साङ्लो लगाएको सुहाएको छ, दाइलाई कोट लगाएको सुहाएको छ, उहाँले त्यहाँ बसेर निर्णय गरेर सुहाउने, मैले सडकमा यो उमेरले पनि एउटा प्रभाव पार्ने भयो। हाम्रो उमेरमा उहाँहरू पनि कम हुनुहुन्थेन। लक्ष्मी दिदी हातखुट्टै भाँचेर यहाँ बस्नु भएको छ आन्दोलनमा। त्यसैले एउटा उमेर बेलामा एउटा बेलामा सबैले त्यो एउटा गर्ने। त्यसैले अहिले दाइले भनेको जस्तो अब त्यहाँ एकजना पनि अब सरकारको प्रतिनिधिको रूपमा क्याबिनेट मन्त्री आएको भए त अब हामीले यसो यसो भन्ने पनि हुन्थ्यो। अब दाइ आबद्ध रहेको पार्टी सरकारमा छ अहिले, बस अहिलेसम्म दाइको पार्टीकोसँगको साइनो नाता यति नै हो अहिलेलाई यहाँ मलाई। त्यसैले दाइले एउटा पहल गर्ने कुरा र एउटा गर्ने कुरालाई हामीले त्यति मात्रै भन्ने हो, अपिल गरिरहेका छौँ, यो हुनुपर्छ भन्ने हो। तर फेरि भोलि त्यहाँ छलफल हुँदै गर्दा पनि हामीले गएर छलफल गर्ने, उहाँहरूले नै गएर छलफल गर्ने, उहाँहरूले नै गर्ने हो त्यो विषयमा। फेरि हामी होइन, फेरि भोलि कुनै बेला सरकारसँग टेबल टक गर्नु पऱ्यो भने यसका विषय विशेषज्ञहरू जो जो हुनुहुन्छ उहाँहरूले हामीले गएर भन्ने होइन। हामीले पेट दुख्यो भन्ने हो, डाक्टरले गएर कहाँ दुख्यो भनेर पत्ता लगाउने, हामीले त दुख्यो मात्रै भनिदिने हो।
हामीले छटपटाउन सक्छौँ, यसका प्रतिबिम्बित गर्न सक्छौँ। त्यसैले दाइलाई धन्यवाद छ। यहाँ सबै जति पनि विद्वान बुद्धिजीवीहरू, समाजका अगुवाहरू जति आएर यो एउटा आन्दोलनप्रति ऐक्यबद्धता, प्रतिबद्धता जनाउने, एउटा ऊर्जा दिने, उत्साह दिने, समर्थन जनाउने र आशीर्वाद दिने कुरालाई यो धन्यवाद छ।
असोज 3 गते दाइलाई निमन्त्रण छ।
होइन, दाइलाई त्यो दाइलाई मात्र होइन, दलित भन्दा बित्तिकै दाइ पनि यही समुदायभित्रको हुनुहुन्छ भने हामीले छुट्टा छुट्टै चिठी काट्ने र छुट्टा छुट्टै निमन्त्रणा गर्ने केही छैन। सम्मानको हिसाबले दाइ आइदिनुहोस् भन्ने कुरा, साइनोको हिसाबले, सम्मानको हिसाबले भन्ने कुरा त त्यो सबैलाई नै रहन्छ, दाइलाई मात्र होइन, हामीले सबैलाई भनेका छौँ। दाइलाई विशेष सम्मानको स्वरूप चाहिँ भन्ने कुरा त हामीले भनिरहेका पनि छौँ र अहिले हामीले भन्ने कुरा त यो त सधैँ पनि
असोज 3 गते संविधान दिवसका दिनमा दलितका लागि दलित आन्दोलनमा तपाईँ चाहिँ हामी तपाईँलाई चाहिँ त्यो चाहिँ मञ्चमा देख्छौँ।
यस्तो लाग्छ मलाई, मनमा लागेको कुरा चाहिँ असोज 3 गते नै पुग्नु पर्यो भने पनि संविधान जारी गरेका दिन संविधान कार्यान्वयन गर्न बाँकी रहेका कारणले दलितले आफ्नो अधिकार प्रयोग गर्न नपाएको, अवसर नपाएको, अवसरबाट वञ्चित भएको कुरालाई राज्यले महसुस गरेर त्यो दिन केही बुदागत रूपमा सहमतिसहितको घोषणा पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
सरप्राइज नै हुने भयो त्यसो भए।
हामी पहल गर्छौँ, कोसिस गर्छौँ।
धन्यवाद।
Thank you.